बेबीको मेकअप गर्ने अवस्था बस्नुहोस्। कहाँ आउने सानो बेबी फर्स्ट बल्ल बल्ल पानी तात्यो। चपाट रेडी भयो।
बाटो खोज्दा बाटो
Hi everyone, welcome to my new video. आज चाहिँ यो मेरो डे अफ। सो हिजोको भ्लगमा चाहिँ मैले खासै त्यस्तो केही खिचेको थिएन, किनभने काममा खासै त्यस्तो केही इन्ट्रेस्टिङ भएको थिएन। आज चाहिँ मेरो डे अफ भ्लग हो। Let's see मेरो डे अफ कस्तो हुन्छ। अनि अहिले चाहिँ मेबी 9 बज्न लागेको छ होला। So I will quickly get up. अनि म चाहिँ अब उठ्छु, अनि उठेर फर्स्टमा चाहिँ म कन्डिसनर किन्न जान्छु, because टाउको नुहाउनु पर्ने भयो, कपाल यस्तो भएको छ। अनि बिस्कुट पनि ल्याउँछु होला, अनि चिनी पनि, किनभने अब बिहान बिहान हल्का ब्रेकफास्ट त गर्नै पऱ्यो। भर्खर दोकान गएर आइसकेँ, अनि मैले चाहिँ कन्डिसनर, बिस्कुट अनि चिनी किनेर ल्याएँ। अनि नुहाउनु पऱ्यो होला। त्यहाँ पानी तताएको, बत्ती नै गएछ। यो चाहिँ खासमा त्यो ब्याट्री चार्जिङवाला लाइट बल्ब हो कि। अनि let's see अब कति बेला बत्ती आउँछ। अनि आज दिन पनि घाम पनि लागेन कि, यस्तो ग्लुमी डे भइरहेछ। खै पानी पर्छ कि हुन्छ नि, घाम नलाउने यस्तो यस्तो टाइपको दिन भइरहेछ। सो let's see अब के हुन्छ। म चाहिँ अब चिया बनाउँछु होला, चिया बनाउँछु, चिया खान्छु। त्यसपछि एकछिनमा बत्ती आयो भने पानी तातेर नुहाउँछु, नभए यत्तिकै मोबाइलमा गेम खेलेर बस्छु अब एकछिन, के गर्नु त। मैले चाहिँ बिर्सेछु, आज नाइरालाई म मेकअप गरिदिन पनि जान थियो, किनभने आज उसको रिजल्टको डे छ। अनि पहिला उता मेकअप गरेर आइदिनु पऱ्यो। बिचरा फोन आइसक्यो मलाई फोन गरेर, दिदी दिदी मेकअप गरिदिनु भने। So I need to go there. मैले चाहिँ कपडा लगाइसकेँ, सो म जान्छु, छिटो छिटो मेकअप गरेर आइदिनु पऱ्यो, because I need to take a shower as well. अनि आज फेरि घाम पनि लागेन कि, झ्याउ लाग्नु। I don't like this weather at all. It's a gloomy weather. अलिअलि घाम लाग्ला जस्तो मात्र भइरहेछ। चाहिँ मेरो भाइको हुडी लगाएको यो वाला। अब त्यसले यो हुडी लगाएको दिन चाहिँ चिच्याउँछ, मेरो हुडी लगायो त। त्यसको एक्सप्रेसन। हाँ? अँ। आऊ। आऊ, आऊ। आऊ, जाऊँ हो, घुमी जाने, आऊ। घुमी, घुमी। अँ, घुमी, घुमी भनेको त आउँछ अझ। ओ, बेबीको मेकअप गर्ने अब यसरी बस्नुहोस्। आज मोडल आज मेरो। मोडल हजुर मेरो आज के भनेको?
भाँडामा त ठुलो
राम्रोसँग बस्छ न बेबी। हजुर, राम्रोसँग।
इसी दिदी।
हजुर।
यसलाई त फुकालेर गर्नुपर्छ, थोरै थोरै निक्लिन्छ।
ओके, ल। तिम्रो मेकअप हेरौँ। अलि यतापट्टि, यसरी उज्यालोमा क्या। ल। है, ब्लर आयो। ल। अझै कति जुम भएर आयो। ल। खै देखेन क्या, बस न तिमी। ल। ल। वा, ल, आँखा बन्द गर। बा, नक्कली। अब कपाल बान्ने हो? कहाँ बसी? मलाई फेरि त्यो स्कुटरमा बसाउने हैरान गरेर। बच्ची भन्ने। हजुर। कहाँ आउने सानो? आऊ। ल। यहाँ बस्ने? ल। ल, बाछी। अब के गर्ने? के हो? आज चाहिँ फोहोर। यो चाहिँ मलाई भुटेको भात बनाएर राखिदिनु भएको रहेछ। म पहिला यो भुटेको भात खान्छु, त्यसपछि बल्ल भात खान्छु। आज तरकारीमा छ सिमी आलु, काउली आलु, दाल भात, मुलाको अचार अनि लप्सीको अचार। चाहिँ मस्त घाम ताप्दै खाँदैछु भुटेको भात। कस्तो मजा घाम लाग्छ भनेको आज ठिकै छ, यतिको भयो भने काम चलाइराख्नु पर्यो। कस्तो घाम तापिरहेको छु। बेबी फर्स्ट।
अन्त गुन्डा खै त?
गुन्डा हेरेर भएमै सुते। म चाहिँ रुममा आइसकेँ, भर्खरै आएको म चाहिँ रुममा। अनि अब चाहिँ म नुहाउनु लागेको। यहाँ चाहिँ पानी तताउन राखेको छु। यो पानी तातेपछि चाहिँ म बल्ल नुहाउँछु। अनि त्यसपछि खै के के गर्छु थाहा छैन। अहिलेसम्म चाहिँ मेरो भाइले अमरसिंह मेला जाऊँ त भन्यो। Let's see अब जान्छु कि जाँदिनँ। रिस उठिसक्यो आज, बत्ती आउने जाने आउने जाने कति भएको। अहिले 3:30 होला, बल्ल बल्ल पानी तात्यो। 1.5 घन्टा भयो आज म यस्तो कुरेर बसेको। के भएको यो झ्याउनु नि। 4:16 भएछ, म भर्खरै नुहाएर निस्केँ अनि यस्तो बत्तीको हालत, आउने जाने, गयो बत्ती। के भएको झ्यालक नि, कति गएको बत्ती, हिजो राति पनि गइरहेको थियो झ्यालो नि। ल, म चाहिँ भर्खर नुहाएर आइसकेँ, 4:16 भइसक्यो टाइम, अनि यस्तो भोक लागिसक्यो मलाई। अब रेस्ट गर्छु भने त्यस्तै भयो। अब गएर चटपट बनाएर खान्छु म, करेन्ट चाउचाउको चटपट। अनि फर्स्टमा चाहिँ म भर्खर मुख धोएको, अन्त मेरो फेस ड्राई भयो, तर म चाहिँ मोइस्चराइजर लाउँछु। अनि म यस्तो सर्ट्समा त जानु मिलेन, I need to change, जाडो छ, त्यही भएर म चेन्ज गर्छु, मोइस्चराइजर लाउँछु नि, उता गएर भेट्छु। 5:30 भइसक्यो, मलाई यस्तो भोक लागिसक्यो होइन, त्यही भएर अब मम्मीकोमा जान्छु चटपट बनाएर खाजा खानलाई। लास्टै भोक लागिसक्यो मलाई। अब मेरो कपाल सुक्ने कति बेला थाहा छैन, एकदमै टाइम लाग्छ मेरो कपाल सुक्ने। घर आइसकेँ, मैले चाहिँ बिहान नै खाना खाएको थिएन कि, यस्तो भोक लागिरहेको होइन। बिहान चाहिँ थोरै मम्मीले बनाइदिएको बिहानको भुटेको भात खाएको थिएँ, त्यति हो। अब म चटपट बनाउनु लाग्छु। मैले चाहिँ अस्ति यहाँ सामान लुकाएर गएको थिएँ कि भाइले भ्याइदिन्छ भनेर, अनि अब त्यही निकाल्दैछु। सरी। अनि मसँग छ दालमोट, करेन्ट चाउचाउ अनि भुजा। अब म आलु उसिन्छु। यस्तो भोक लागेर म यो खाँदैछु। आलु उसिनेर गोलभेडा र हरियो खुर्सानी मैले काटिसकेँ। अब यो खाएर हल्का भोक मेटाउँछु। यस्तो भोक लागिरहेको। ल, चटपट रेडी भयो। ल, चाखेर भन त कस्तो भयो त। ल। दामी भयो। So, change of the plan, म चाहिँ अमरसिंह मेलाको कन्सर्ट जाँदैछु अब, मुना र म। सो म अब रुममा जाँदैछु रेडी हुनको लागि, अनि म रेडी भएर आउँछु। 39 भयो, now I'm going to the concert. अनि चिसो छ बाहिर, त्यही भएर मलाई चाहिँ एयर मफ्स चाहिँ लाउनै पर्छ, किनभने मलाई एकदम चिसोले छिटो हान्छ कि। अस्ति भर्खर नि म बिरामी भएर बल्ल बल्ल रिकभर भएको, मलाई फेरि बिरामी हुन मन छैन। सो म एउटा स्कार्फ पनि लिन्छु। This one, यो चाहिँ मेरो स्टुडेन्टले गिफ्ट गरेको। Thank you if you are watching my vlog then है। सो म चाहिँ निस्केको अब, मुनाले मलाई उता कुर्दै छु।
The cops watch. The fans expect. But through every dark night, he finds one reason to keep.
2017 मलाई याद छ, मैले फर्स्ट टाइम बिग कन्सर्ट पाएको पोखरामा यही ग्राउन्डमा हो। अनि मलाई
बाटो खोज्दा बाटो पाइन, फले फुले।
फुलफुली खेतबारी मास्छु, डाँडा पारी जान्छु, दौराको भारी हाल्छु, जसरी भए पनि दुःख।
हामी त्यहाँ हुँदासम्म यति राम्रो राम्रो गीत बजाएको थिएन, अनि हामी खाजा खाने ठाउँमा बल्ल बजाएको। खै यहाँबाट हेर्नुपर्छ। 10:40 भइरह। अनि अघि हामी चाहिँ हट एन्ड स्पाइसीमा खाजा खान पसेको थियौँ, बट then त्यहाँ क्लोजिङ टाइम भइसक्यो थियो, सो खान मिलेन। अनि प्याक गरेर ल्याएको, अब रुममा गएर खान्छु। म चाहिँ भर्खरै रुममा आइपुगेँ। अहिले सायद कति 11 बज्न लाग्यो होला, 10:45 जति भयो क्या। अनि म चाहिँ के भन्न मन लाग्यो भने आजको जुन भिटेनको कन्सर्ट थियो, यस्तो वर्थलेस, यस्तो वर्थलेस। म यति रिस उठिरहेको थिएँ, यस्तो डिसपोइन्टमेन्ट भएको थियो नि म। 8 बजे सुरु हुनुपर्ने कन्सर्ट र 5 टु 10 मिनट्स त मान्छे हो, अब कहिले कसो के काम पर्छ, के काम पर्छ, ढिलो हुन्छ, लेट हुन्छ, it's okay. 9 बज्ने बेलामा स्टार्ट भयो कि, 9 बज्ने बेलामा। ल ठिक छ, 9 बजी पनि आउनुभयो, आउनुहुन्छ नि त, लाइक एउटा कन्सर्ट स्टार्ट गरिहालौँ भन्ने पनि छैन। 10 बज्नुभन्दा अगाडि त सकिसक्यो कन्सर्ट। यस्तो डिसपोइन्टेड। मलाई चाहिँ कम्ता रिस उठिरहेको थियो। त्यहाँ कति धेरै मान्छे त गइसकेको थियो कि, स्टार्ट हुनुभन्दा अगाडि नै गइसक्नु भएको थियो। अति नै रिस उठेको थियो मलाई त्यहाँ। खै के हो के हो। त्यही हो, अब मैले जुन अघि प्याक गरेर ल्याएको खाजा खान्छु, किनभने त्यहाँ क्लोजिङ टाइम भइसक्यो, खान मिलेको थिएन। सो अब यही खान्छु अनि सुत्छु, एकदमै टाउको दुखिरह। So this much for today's video. If you like this video, then don't forget to like, share and subscribe. अनि मैले कति देखेको छु कि हेर्नुभएको छ अनि स्किप गरिदिनु भएको छ, please don't do that. Do subscribe to my channel.